दर्शकहरू हेर्न सक्नुहुन्छ हजुरले, यो पुरै यहाँ टहराहरू भत्केर लखालिङ्ग भएको अवस्था हेर्न सक्नुहुन्छ। पुरै यो कारहरू डुबिसकेछ। यो हेर्नुहोस् त, यो कारहरू पुरै के डुबान, यो के हो, यो भयो त्यो पनि विनाश भइसकेको छ। यो अब यहाँ चाहिँ पसिसकेको छ, हेर्न सक्नुहुन्छ। यो जेनेरेटरहरू यहाँ डुबिसकेको छ। यो बुल्स क्लबको पुरै हेर्नु त, यो हेरी साध्य छैन। यहाँ चाहिँ वाल ठुलो रहेको कारणले यो पर्खाल पनि भत्काएछ। यो पर्खाल थियो होइन, पर्खाल थियो होइन, त्यहाँ पर्खाल पनि भत्केछ। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ डरमर्दो अवस्था परिस्थिति यहाँ देखिएको छ। ठुलो यो चाहिँ के के बगाएर ल्यायो थाहै छैन। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरूको ठुलो भिड रहेको छ हेर्नेको। यहाँबाट हेरौँ ल, यो टहरोमा सुँगुर पाल्ने काम भइरहेको थियो होइन, त्यो पालाहरू पुरै ध्वस्त गरिदिएको छ। यहाँ त डोजरहरूको त करोडौँ करोडौँको क्षति भइसकेको छ। गाडी हेर्न सक्नुहुन्छ, गाडी क्षति, गाडी भयो, जेनेरेटर भयो, ट्र्याक्टर भयो, के के बगाएको छ, के के बगाएको छ यो त।
तर त्यही त यस्तो अवस्था अब यो तपाईँको यतातिरको ग्यारेज होइन हजुर,
ओहो हो, अत्याधिक मात्रामा हेर्नु त यहाँ, यो पुरै यो त करोडभन्दा बढी गएछ, 50 करोड जति गएछ।
मेडिसिटी हस्पिटलको तपाईँको सबै बिमारीको अन्तै सारिसक्यो, तपाईँको तल पार्किङ मात्रै भ्याएर
यो अब यहाँ चाहिँ सामग्रीहरू माथिले लान खोजे।
हो। त्यस्तो अवस्था छ।
यो अवस्था तपाईँहरू देखाइरहेछ हामीले चाहिँ। अब यहाँ
अर्को कुरा त हजुरको यो सामग्रीहरू थियो नि, यो
यो यहाँ हेर्नु त, खोला हेर्नु त, यस्तो अवस्था छ। डरमर्दो
मान्छेहरू तल खोला खोलाको उद्धार गर्दैछ। ओरियन चाहिँ उता तपाईँको महालक्ष्मी थानको खोलामा निक्लिरहेको उद्धार गर्नलाई यहाँ नपुगेबाट।
हो। अनि दर्शकहरू हेर्न सक्नुहुन्छ,
अनि हजुरको यो उदय स्कुल थियो नि, एकचोटि त्यो डुब्नेको कुरो आएको थियो नि याद छ हजुरलाई?
Oh my God,
हो, त्यो सबै डुबिएको तपाईँको माथि टहरा मात्रै देखाएको।
पुरै डुबेको छ यहाँ। यो चाहिँ पुरै पराक्कै गएको छ। यहाँ हेर्नुहोस् हजुरहरूले यहाँ चाहिँ एकदमै राम्रो सुँगुर पालन, के के कुखुरा पालन भइरहेको थियो यो एरियामा। ल अन्त यो के बगाउँदै ल्यायो भने त ड्रम है। ल अन्त ड्रमलाई काचा कुच्चु बनाएको छ यार। यी ओहो, ल अन्त यहाँ ल र बाफ्रे बाफ्रे, ल अन्त यो ड्रमलाई ल त यहाँ ऊ ड्रमहरू अझै माथिबाट के के बगाउँदै ल्याएको छ, के के बगाउँदै ल्याएको छ यार, केही सीमै छैन। यो ग्यारेजमा चाहिँ सबैभन्दा ठुलो क्षति भएको देखिन्छ। गाडीदेखि लिएर हरेक कुराको क्षति हेर्नुहोस् त यहाँ। यहाँ पारिपट्टि नखुमा मान्छे हेर्नेको ठुलो भिड छ। यो प्रकारले हेर्न सक्नुहुन्छ हजुरले, धेरै सामानहरू पनि बगाउँदै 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 ल्याएको देखिन्छ भने यहाँ ठुलो अपार्टमेन्ट तपाईँले देख्नुहुन्छ। अपार्टमेन्टको चाहिँ यो वाल भत्काएको छ भने यहाँ वाल थियो, यो वाल भत्कायो भने वाल भत्का छ। गाडी कतिवटा डुबेको त्यहाँ, 3-4वटा डुब्यो। अर्को यो के रहेछ त्यो एउटा घर जस्तो पनि पल्टाएछ नि, गार्ड रुम। यो भन्छ यही उसको होइन, सनराइज यो बिल्डिङको चाहिँ गार्ड रुम थियो, त्यो गार्ड रुम पनि भत्काएको छ। अनि यो पारिपट्टिको घरहरूमा सम्पूर्णमा आधी भनौँ न एक तल्ला पुरै पुरिएको छैन। ल हेर्नुहोस् त, यो पारिपट्टिको घरहरू पुरै डुबानमा परेका छन्। मानिसहरू अब त्यो मानिसहरू छतमा चाहिँ अब त्यो रेस्क्युको लागि पर्खिरहेको छन् होइन, छतमाथि 3 तल्ला माथि मान्छेहरूले चाहिँ पर्खाइमा बसेका छन्। अब यही घर जुन घर अगाडि देखिएको छ होइन, यो घरमा तपाईँले देख्न सक्नुहुन्छ मान्छेहरू यहाँ एक तल्लामा उहाँ एकजना दाई यहाँ हुनुहुन्छ, बसिरहनु भएको छ, यो वेट गरेर अब कसरी जाने भनेर सोचिरहनु भएको छ। कारहरू डुबान परेको देखिन्छ। कति ठुलो, अहिलेसम्मको सबैभन्दा ठुलो डरलाग्दो खोलो यो भएर आएको छ। हामीले सिक्किममा पनि यस्तै खोलो देखेका थियौँ होइन। सिक्किममा ठुलो विनाश गरेको थियो भने टिस्टा खोलाले त्यस्तै प्रकारको खोलो चाहिँ अहिले नक्खु खोलो भएको देखिन्छ। अझै बढ्दै बढ्दै आएको देखिन्छ। अनि यहाँ हेर्नुहोस्, यहाँ पनि मानिसहरू आइरहनु भएको छ हेर्नलाई, कति क्षति भयो भनेर। यहाँ चाहिँ सुँगुर पालन थियो, यो पूर्ण रूपमा उहाँहरूको जस्ताहरू, यो टहरोहरू, यहाँ सुँगुरहरू पनि कति बगायो होला। यो सोच्नै नसक्ने प्रकारको हेर्नुहोस्, यहाँ उहाँहरू यहाँ बस्नुहुन्थ्यो। पुरै चाहिँ पानी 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 भएको देखिन्छ।
यहाँबाट यता तल आउने क्या, बाढी आउँथ्यो यति डुबेर आउँदैन थियो क्या, यो बेटी आउँथ्यो।
यहाँबाट पौडी खेल्छौँ हामी।
अनि यहाँबाट डाइभ हान्नु एकैचोटि स्कुल थियो उहाँ एकदम कि।
ल पारिपट्टि त कार वासलाई पनि क्षति, यो वाल भत्काइदिएछ। कार वास ठुलो रहेछ यहाँ होइन, त्यो वासको पनि क्षतिपूर्ति क्षति भएको छ। अब यो क्षतिपूर्ति कसले दिन्छ थाहा छैन होइन। ठुलो र यो चाहिँ अलि अल्कोमा भएको कारणले यहाँबाट चाहिँ भर्दै देखिन्छ। डरमर्दो अवस्था हेर्नुहोस् त, परिस्थिति बगाउँदै अझै के के बगाउने हो थाहा छैन।
त्यहाँ पनि
मानिसहरूलाई अब रेस्क्यु गर्नलाई चाहिँ आर्मी खटाइएको छ। चोभारतिर बढी आर्मीहरू खटाइएको छ भने यो अवस्था चाहिँ हेर्न सक्नुहुन्छ। यो बुल्स क्लबमा पनि पानी प्रवेश गरेको छ। सानो अलिकति यस्तो परिस्थिति तपाईँले देख्न सक्नुहुन्छ। पुरै पानी हेर्नुहोस् त, पुरै बाढीले खतम बनायो। यो जेनेरेटर पुरो पूर्ण रूपमा नष्ट गरेको देखिन्छ। बुल्स क्लबको हेर्नुहोस् त, यहाँ कारहरू थियो पहिला, यो कार पनि स्विमिङ पुल थियो, स्विमिङ पुल पुरै खतम गरेको अवस्था देखिन्छ। स्विमिङ पुलको नाम निशाना देखिन्न। अनि बुल्स क्लबमा को यो पहिलो तल्ला भुइँ तल्लामा चाहिँ पुरै तपाईँले देख्न सक्नुहुन्छ नष्ट भएको छ। यो रुखहरूलाई पनि क्षति पुगेको छ। यहाँ उहाँहरूको चाहिँ यो पार्किङ स्विमिङ पुल, ऊ त्यो पछाडि स्विमिङ पुल थियो, त्यो पुरै नष्ट भएको छ। कारहरू हेर्न सक्नुहुन्छ। त्यो तपाईँको त्यो सनराइज एपार्टमेन्टको त्यो पल्लो घरको चाहिँ तल पनि पानी पसेको छ। अनि यहाँ चाहिँ यो वाललाई अझै क्षति पुग्छ भन्ने मानिसहरूले अन्दाज गरेका छन्। यो वाल पनि भत्काएको छ। पानी कत्रो छ भने अब अन्दाज गर्न सक्छ। यहाँ चाहिँ वाल थियो, यो बुल्स क्लबको वाल्सलाई पनि देवाल होइन पर्खाल थियो, त्यो पनि भत्केको अवस्था छ। अवस्था चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, डरमर्दो छ त्यो घर, त्यसलाई पनि क्षति चाहिँ पुग्दैन होला होइन। यस्तो चाहिँ खोलाको डरलाग्दो अवस्था पनि हेर्न सक्नुहुन्छ। पुरै यहाँबाट पानी आइरहेको देखिन्छ वालहरू। यहाँ चाहिँ अब के के रोपेर खाएको पनि देखिन्छ होइन। यहाँ राम्रो एउटा ऊ चाहिँ थियो, खेत जस्तो पनि थियो, त्यो सम्पूर्ण नष्ट गरेको देखिन्छ। धेरै ठुलो क्षति हेर्नुहोस् त, मानिसहरू हेर्न आएको देखिन्छ। फुलपारी हेर्न सक्नुहुन्छ। सरकारले आपतकालीन अवस्था घोषणा गर्नुपर्ने देखिएको छ। आपतकालीन बजेटहरू, आपतकालीन सुरक्षाकर्मीहरूलाई हटाउनु पर्ने, उद्धार गर्नुपर्ने देखिएको छ। ठुलो अझै यो बढिरहेको पनि छ, घटेको जस्तो पनि देखिन्छ। अलिक घटेको छ है, यो चाहिँ बढेको छैन। किनभने यहाँ माथि माथि आएर छ अघि बिहान चाहिँ अहिले अलि घटेर आएको देखिएको छ।